गाेर्खाल्याण्ड क्षेत्रीय प्रशासन मिरिक इन्जिनियरिङ विभागद्वारा थर्बु बहादुर गाउँसम्म पुग्ने 2.30 किलाेमिटर सडक निर्माण कार्यको 20 फरवरी 2021मा नै शिलान्यास भए पनि हालसम्म सडक निर्माण कार्य नभएको थर्बु बहादुर गाउँका स्वनिर्भर दलहरूका उपसंघ पुष्पकमल अनि क्षेत्रका 13वटा स्वनिर्भर दलका सदस्यहरूले आरोप लगाएका छन्। उक्त विषयमा आज पुष्पकमल उपसंघ अनि 13वटा स्वनिर्भर दलका नारी सदस्यहरूले मिरिक खण्ड विकास अधिकारी विप्लव कुमार रायसित भेट गरी सडक निर्माण कार्य शीघ्र गरिदिने मागमा एउटा ज्ञापन पत्र पनि बुझाएको छ।
हामी चाहिँ जतिजना हामी नारी जाति छौँ जम्मै एसएचजी ग्रुपको हजुर गाउँको नारीहरू। अब यो हाम्रो बाटो चाहिँ 2006मा खनेको, डोजर हर साल लाउँछ, अहिलेसम्म केही बाटोको कुनै केही भएको छैन। कति 2 किलाेमिटर बाटो होला सायद। उयो यिनीहरूले त्यो त्यसमा 2 करोड 84 लाख कति छ, त्यो साधारण जनताले त्यो अमाउन्ट पढ्नु पनि जान्दैन। त्यो अमाउन्टको पैसा लिएर अहिलेसम्म हेर्नुहोस्, फेब्रुअरी 2 तारिक जस्तो लाग्यो, मैले त्यो याद गरिनँ, 21मा खनेको बाटो अहिलेसम्म केही छैन। अन्त हामीलाई चाहिँ यति साह्रो दुःख हुन्छ, गाउँमा बुढाबुढी छ, बच्चाहरू स्कुल जानु ल्याउनु आउनुपर्छ। एकजना आमाले बिहान स्कुल नानी बच्चा ल्याउनु जानुपर्छ, भरे बाबा ल्याउनु जानुपर्छ। गाउँमा हेर्नुहोस्, त्यो बाटो राम्रो भए त त्यो एउटा घरको सुपथ काम हुन्थ्यो होइन, कोही कतै जानु आफ्नो घरको काम भ्याउँथ्यो।
गाडी आउँथ्यो।
साधारण जनता मात्रै छौँ हाम्रो गाउँमा, हामी सबै साधारण गृहिणी हो, हामीले कमानको काम भ्याउनुपर्छ।
साधारण जनता सबै।
हामी आज एसएचजी ग्रुप किन आएको भने हामीलाई भन्नुभएको छ कि गाउँमा एउटा विकास गरोस् होइन। सरकारले हामीलाई एसएचजी ग्रुप चाहिँ सेल्फ हेल्प ग्रुप भन्छ, यसमा चाहिँ एउटा गाउँमा कुनै ठाउँमा जति रिमोट एरियाहरूमा केही पुगेको छैन, त्यसको लागि विकास भन्नुभएको छ, विकास गरोस् भन्छ होइन। जतिजना छौँ हामी, तर विकास हामीले कसरी गर्ने हेर्नुहोस् त। त्यत्रो यो मेट्रो हाइवे रोड छ, यसको कति पनि छैन डिलमुनि। हेर्नु तपाईँहरू मिडियाहरू जानुहोस्, त्यहाँबाट कति पनि लाग्दैन। त्यो बाटोमा गाउँ गएको छैन भने हामी एसएचजी ग्रुपले कसरी विकास गर्ने? गाई बस्तु दिनुहुन्छ सरकारले। आज हामीले सबको घरको काम मायामा राख्नु, यसै यो चाहिँ हामीले जहाँसम्म हुन्छ तपाईँहरूले सुनाइदिनुहोस्, बुझाइदिनुहोस्, के चाहिँ भएर हाम्रो रोड बनिएको छैन।
2006 को रोड अहिलेसम्म हाम्रोमा कुनै सुबिस्तै छैन। गाउँघरमा कति नानीहरूलाई असुबिस्ता छ, न स्कुल जानु पानी झरीमा दुख बिमार हुन्छ, बोकेर लानुपर्छ। के भएर चाहिँ सरकारको कुनै हाम्रोमा नजरै परेको छैन अहिलेसम्म, परेको छैन।
सरकारको नजरै परेको छैन।
अच्छा, तपाईँहरूले स्याङ्सन भएको छ त्यो बाटोको लागि?
डेलिभरी 2 करोड 84 लाख कति हजार त मलाई त्यति थाहा भएन।
कति चाहिँ
त्यो अमाउन्टमा चाहिँ
शिलान्यास भइसकेको छ बाटो।
शिलान्यास पोहोर नै भएको,
त्यो अमाउन्टमा चाहिँ बाटो चाहिँ बनिएको छैन, त्यो अमाउन्ट शिलान्यासहरू भयो।
बनिएको छैन।
बाटोको काम सुरै भएको छैन भन्नु।
सुरु भयो, त्यसले त्यो डोजर लायो ला, ब्रिज एउटा सानो बनाएको छ।
सुरै भएको छैन। अलिकति पुल बनायो, एउटा पुल त्यति, त्यहाँबाट चाहिँ छँदै छैन।
त्यो डोजर खनेकोले पनि गाउँ यस्तो ध्वस्त, पहिरोहरू गएर कस्तो भइसकेको छ। हामीले त यो लाग्छ भोलिको दिन जब बितिसक्छ तब सरकारले पनि गर्नु सक्दैन। यो कारण चाहिँ हामीले अहिलेदेखि नै हजुरहरूले पनि कोसिस गरिदिनुहोस् के चाहिँ भएर यो बाटो चाहिँ रोकिएको।
बाटो चाहिँ रोकिएको हो।
बिडिओ साहबलाई आज ज्ञापन पत्र सुम्पिनु भयो।
आज हजुर बिडिओ साहबलाई हामीले ज्ञापन पत्र गऱ्यौँ, उहाँले पनि फरवर्ड गरिदिनु भएको छ।
हजुर, सबै
अन्त उहाँले मैले पहिला पनि गरिदिएको हो भन्नुहुन्छ, अन्त सरले फेरि पनि म तपाईँहरूको गरिदिन्छु भनेर अहिले फरवर्ड त गरिदिनु भयो। पाउँछौँ नि, तर त्योलाई गाईबस्तु लगेर कुनै चिज फलफुल फुलाएर हामीले बेच्नु त बोकेर आउनु पऱ्यो नि त, नभए त गाडी भाडा तिर्दा हामीले त्यति दिएको पैसाले केही गर्नु सक्दैनौँ। यसैले हामीलाई हजुरहरूलाई तपाईँहरू मिडियाले यो हाम्रो खबर चाहिँ यहाँ मिरिक नत्र दार्जिलिङ यहाँ बिडिओ साहबलाई मात्र नभरेर एसडिओ साहेब होइन, सबै पिएमसिएम सबैमा हाम्रो यो दुखेसो चाहिँ पुगोस्। तपाईँहरूले यही दुःख भन्नु चाहन्छु, यो बाटो चाहिँ हामीलाई के भएर चाहिँ रोक्यो? तपाईँहरूले पनि हेर्नुहुन्छ कतिको आएको रहेछ एमाउन्ट। त्यो बाटो चाहिँ अहिले हेर्नुहोस्, हामीलाई यति दुःख छ। हर राति बर्खा लागेपछि त्यो भल सबै गाउँतिर बस्छ, रात बिरात सुत्नु पाउँदैन, सबैजना राति उँधो उठेर भल काटेर एकअर्कामा लाउनुपर्छ।
राति काट्नुपर्छ भलहरू।
भोलिको दिनमा त्यो पहिरो जतासुकै गएर पहिरो गए, त्यो पहिरो गएको क्षतिपूर्ति कसले तिर्छ?
हो नि, दुख बिमार हुन्छ गाउँमा।
भोलिको दिनमा अब एउटा पहिरो गएर घर जाला, गाईबस्तु जाला, त्यो दुःख सुख किन्नु सक्ला, घरको परिवार मरे, दाजुभाइ आफ्नो हस्बेन्ड मरे, त्यो यहाँबाट अब कुनै सरकारले दिएको 1 लाख पैसाले त त्यो हामीले क्षतिपूर्ति गर्नु सक्दैनौँ।
छ कि हामी गरिदिन्छौँ भन्ने आश्वासन पाउनु भयो आज बिडिओ साहबबाट, होइन?
हजुर,
तर यो आश्वासन बर्खा नलागिन्जेलसम्म पुरा भएन भने फर्दर स्टेप के हुन्छ तपाईँहरूको?
होइन, अब हामी के गर्छौँ, रोड जाम गर्छौँ होइन।
रोड जाम
रोड भन्नेको के रहेछ, रोड जाम डल्लै गर्छौँ। त्यो त्यहाँ रोड जाम गर्दा एम्बुलेन्स हेर्नुहोस्, मेन रोड एउटा डेलिभरी आमा बोकेको होस् चाहे सिरियस पेसेन्ट होस्, रोड जाम हामी सबैले गर्छौँ। आज हामी मार्च पिटिसन लिएर आएको छौँ, रोड जाम गरिदिन्छौँ। त्यति बेला के हुन्छ, अब हामीले आजदेखि चाहिँ अस्ति हिजोदेखि सुरु गरेको हाम्रो यो एउटा के भन्नु जनआन्दोलन भनौँ या जे भनौँ, भोलिदेखि हामी डल्लै सर्ट रोकिदिन्छौँ।
हिजोदेखि सुरु गरेको हाम्रो यो
र हामीलाई पर्दा के हुँदो रहेछ, हामी डेलिभरी आमाहरू आधी बाटो ल्याउँदैन, बच्चाहरू राम्रोसँग हस्पिटल नआई कति डेथ पनि भएको छ। बुढाबुढी मान्छे हेर्नुहोस्,
बुढाबुढी बिचराहरू बाटो नदेखि नै हिँड्नु नपाई
यो अब अहिले यो शताब्दी कति पुगिसक्यो, 20औँ शताब्दी भइसक्यो, अहिले पनि हामीले स्ट्रेचरमा बिमारी लिएर आउनुपर्छ। अन्त यो त अहिले पनि मात्र होइन, हामीले सबै
स्ट्रेचर भएन भने कम्बल
कोही ठाउँ है अब
जहाँसम्म हजुर पुऱ्याउनु तपाईँहरूको छ स्तर, त्यहाँसम्म पुऱ्याइदिनुहोस्, हामीलाई न्याय दिलाइदिनुहोस् होइन। हामी कसरी चाहिँ अब कसरी चाहिँ जीवन धान्ने हो हामी।
गाउँमा है कतिजना बुढाबुढीहरू रोडको आस
गोर्खेकै हो नि त रोडको
त्यस्तै दुःख त अब हामीले मात्रै झेलेको छौँ नि त होइन,
गर्दै मर्दै मरिसक्यो। कतिजना अब बजारहरू नदेखि बसिरहेको छ, त्यस्तो दुःख लाग्दो छ।
रोड जाम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ तब मात्रै थाहा हुन्छ।
बहादुर गाउँ चाहिँ अब तपाईँको बजारको नजिकको गाउँ हो, अझै पनि अब केही बाटोको सुविस्ता छैन, गाउँै डेभलप हुन सकेको छैन रोडले गर्दा चाहिँ।
केही छैन, हामीलाई जाने दिन कुनै डेभलप छैन। आएर हेर्नुहोस् यो के छ, अब त्यो चाहिँ न सरकारको नजरमा नपरेको हो कि।
नपरेको
हाम्रो गाउँ चाहिँ मलाई के लाग्छ, हाम्रो चाहिँ पश्चिम बङ्गालको म्यापभित्र दार्जिलिङ छ नि, त्यो गाउँभित्र यो बहादुर गाउँ नै छैन दार्जिलिङमा, त्यस्तो छ।
बहादुर गाउँ छैन जस्तै छ नि अब।